सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरेको ठहर गर्दै दुई पूर्व सहित बहालवाला पर्यटन मन्त्रीलाई कारबाही गर्न सिफारिस गरेको छ। गृह सचिव प्रेम राईले भने क्लिन चिट पाएका छन्। समितिको बैठकमा उपसमितिको प्रतिवेदन संशोधन गरेर पेश गरिएको थियो, जसमा महालेखा परीक्षकको प्रतिवेदनको सम्परीक्षण र बेरुजु फर्स्यौट गर्ने जिम्मा लेखा उत्तरदायी अधिकृतका रूपमा मन्त्रालयका सचिवको प्रमुख दायित्व हुने र सचिव नै वायु सेवा निगमको अध्यक्ष रहेको अवस्थामा सार्वजनिक खरिद ऐन 2063 विपरीत हुने गरी अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि विभागीय मन्त्रीको रूपमा बहाल रहेको अवस्थामा यथेष्ट सतर्कता नअपनाएको देखिँदा बहालवाला र पूर्व मन्त्रीले नैतिक जिम्मेवारी मात्रै लिनुपर्ने उल्लेख गरिएको छ। तर उपसमितिका संयोजक र सदस्यहरूले संशोधित प्रतिवेदनमा आपत्ति जनाएका छन्। उपसमितिका सदस्य प्रदीप यादव, चन्दा चौधरी लगायतले तीनजना मन्त्रीलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस नगरे फरक मत राख्ने अडान लिएका छन्। लगत्तै समिति सभापति भरत कुमार शाहले संशोधित प्रतिवेदन पास गर्न प्रस्ताव गरे, तर सांसदहरूले कानुन बमोजिम कारबाही गर्न सिफारिस भन्ने शब्द थप्नुपर्छ भनेपछि सभापतिले त्यसअनुसार नै पास भएको घोषणा गरेका थिए। संशोधित प्रतिवेदनमा तत्कालीन पर्यटन सचिव एवं वर्तमान गृह सचिव प्रेम कुमार राईले क्लिन चिट पाएका छन्। वायु सेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारले दिएको कागज पत्रका आधारमा राईलाई कारबाही सिफारिस गरिएको भए पनि राईको वायु सेवा बोर्डको अध्यक्ष भएको बेला निगमको विनियमावलीको दफा 236 को खण्ड ख अनुसार विमान खरिद अगाडि बढाउन उपसमिति मात्र बनाएको र बोलपत्र तयार हुँदा उनी पदमा नरहेको भन्दै दोषी मान्न नसकिने संशोधित प्रतिवेदनमा उल्लेख गरिएको छ। लेखा समितिले विमान खरिद प्रकरणमा प्रमुख दोषी महाप्रबन्धक सुगतरत्न कंसाकार भएको ठहर गरेको छ। विनियमावलीको दफा 236 को 20 अनुसार बदनीयतपूर्वक पुरानो विमान खरिद गर्ने प्रक्रिया अगाडि बढाउने प्रकरणमा प्रमुख भूमिका खेल्ने महाप्रबन्धक कंसाकारले बदनीयत राखी जहाज खरिद प्रक्रियामा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिएको भन्दै निर्णयमा भनिएको छ। निजलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार र अख्तियारलाई निर्देशन दिएको छ। पर्यटन सचिव कृष्णप्रसाद देवकोटा र पूर्व सचिव शंकर अधिकारीलाई पनि थप छानबिन गरी कानुनी कारबाही अगाडि बढाउन सरकार र अख्तियारलाई निर्देशन दिएको छ। पूर्व सचिव अधिकारीले विनियमावलीको दफा 236 को 20 अनुसार विमान खरिद प्रक्रिया अघि बढाई बोलपत्र स्वीकृत गरी निगमलाई ठूलो आर्थिक क्षति पुर्याएको समितिको ठहर छ। बहालवाला सचिव देवकोटाले महालेखाको प्रतिवेदनले विमान खरिद नियमसंगत नभएको भनिसकेको अवस्थामा छानबिन नगरी उल्टै अन्तिम किस्ताको रकम भुक्तानी दिएको समितिको ठहर छ। विमान खरिदका लागि बनाइएका उपसमितिमा रहेका र यो प्रमाणमा संलग्न अन्य व्यक्तिहरूमाथि पनि छानबिन गरी कारबाही गर्नुपर्ने लेखा समितिको निर्णय छ। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी खरिदमा भएको अनियमिततामा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उनले वाइडबडी खरिदमा भएको अनियमितताको निष्पक्ष भएर अनुसन्धान गर्न समेत आग्रह गरेका छन्। उनले वाइडबडी खरिद गर्ने निर्णय आफ्नो कार्यकालमा नभएको र आफूले पूर्ववत निर्णयहरूलाई कार्यान्वयन मात्रै गरेको दावी गरेका छन्। उनले भने, मैले पहिले नै निर्धारण भइसकेको समय तालिका अनुसार रकम भुक्तानी गरेको हुँ। नेपाल वायु सेवा निगमलाई टाट पल्टनबाट जोगाउन सम्मानित सर्वोच्च अदालतको 2073 साल पुस 1 गतेको फैसला अनुसार पैसा दिएको हो। मेरो व्यापारिक उद्देश्य होइन। मैले समय तालिका परिवर्तन गर्न मिलेन र भुक्तानी नदिएको भए बैना दिएको पैसा डुब्ने र विमान पनि नेपाल नआउने अवस्था थियो। मन्त्री अधिकारीले आफू आउनुभन्दा अगाडि नै तय भएको तालिका अनुसार भुक्तानी दिएको दावी गर्दै आफ्नो बचाउ गरेका छन्। उनले आफ्नो कार्यकालमा भएका सबै जिम्मेवारी लिन तयार रहेको र न्यायिक निकायले गरिरहेको छानबिनमा आफ्नो सहयोग रहने बताएका छन्। रिपोर्ट हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो रिपोर्ट कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र नयाँ नयाँ भिडियो जान्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।